येशूले भन्नुभयो यूहन्ना 10:27 मेरा भेडाले मेरो आवाज सुन्छ। उहाँको आवाजहरू सुन्नु पर्यो। भित्रबाट हुन्छ कि कानबाट हुन्छ कि व्यक्तिद्वारा हुन्छ कि वचनद्वारा हुन्छ कि, उहाँको आवाज सुन्नलाई चाहिँ हामी गम्भीर हुनुपर्छ। परमेश्वरले पनि तपाईँको जीवनमा केही न केही खुबी हालिदिनु भएको छ, तर त्यो आवाज सुनेर पालन गर्नुभयो भने तपाईँले आफ्नो जिन्दगी मात्र होइन, लाखौँको जिन्दगीलाई चाहिँ बनाउनुहुन्छ। परमेश्वर हामी भित्र हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। त्यस कारणले उहाँको आवाज सुनेर हामी आज्ञाकारी भएर अगाडि बढ्यौँ भने सबैभन्दा ठुलो प्रगति र आशिष त्यही हो, उहाँको आवाज सुनेर उहाँको इच्छा पुरा गर्नु। आमेन। येशूले भन्नुभयो मेरो घर प्रार्थनाको घर हो। त्यो भनेको के हो? मेरो घर शक्तिको घर हो। मेरा मान्छेहरू शक्तिका मान्छेहरू हुन्, मेरा मान्छे विजयका मान्छेहरू हुन्, यिनीहरू आशिषका मान्छेहरू हुन्। येशूको, हामी सबैको। नजिकको साथीलाई फेरि भन्नुहोस्, येशू जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। आमेन। अनि आजको वचनको शीर्षक हो परमेश्वरको आवाज सुनौं र बाँचौं। जसरी नुहाले परमेश्वरको आवाज सुने, परमेश्वरले भन्नुभयो जहाज बना, मानिसहरू पापी छन्, पाप बढेको छ, त जहाज बना, त तेरो छोराहरू, तेरो बुहारीहरू र अरू जो जो जहाजमा आउन चाहन्छन् तिनीहरू बाँच्नेछन्, तर जो जति जहाजमा आउन चाहन्नन् तिनीहरू मर्नेछन्। त्यसपछि नुहाले जहाज बनाए र उनको परिवार बाँच्यो। यदि आवाज नसुनेर सांसारिक चालमा यदि नुहा चलेको भए, यदि परमेश्वरको आवाजप्रति नुहा गम्भीर नभएको भए नुहाको परिवार मर्थ्यो, अरू त सबै मरिसके, आज पनि हामी जीवित हुन्थेनौँ। यदि कोही एकजना परमेश्वरको आवाज सुनेर जीवनमा सही निर्णय लियो भने उसले लाखौँ करोडौँ मान्छेको जीवनमा सकारात्मक प्रभाव पारिराखेको हुन्छ। तपाईँले मसँग खोल्नुहोस् प्रेरितको पुस्तक 26 अध्यायको, म लामो खण्ड पढिनँ, यहाँ 15बाट 19सम्म चाहिँ येशू ख्रिस्ट र पावलको भेट भएको छ। पावलसँग येशू देखा पर्नुभयो, तैँले प्रचार गर्नुपर्छ, त मेरो लागि काम लाग्ने भाँडो हुनेछ भनेर येशू प्रभु पावल कहाँ देखा पर्नुभयो। अन्तमा पावलले 19 पदमा यसरी भन्छन्, म 19 पद पढिदिन्छु, प्रेरित 26:19 यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ। स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ। स्वर्गका परमेश्वरको आवाज जे थियो, इच्छा जे थियो, परमेश्वरको चाहना जे थियो मेरो जीवनमा, त्यो मैले पुरा गरेँ। आमेन। प्रियहरू, यदि पावल स्वर्गीय दर्शनप्रति, परमेश्वरको आवाजप्रति अनाज्ञाकारी भएको भए आज नयाँ करारका 13वटा पुस्तक लेखिने थिएनन्, युरोपमा सुसमाचार पुग्ने थिएन, एसियामा सुसमाचार पुग्ने थिएन, लाखौँ करोडौँ मान्छेले आज तपाईँ र मेरो हातमा बाइबल पनि हुने थिएन। कोही मान्छे जीवनको माया नगरी प्राणै येशूलाई सुम्पेको कारणले गर्दा, कोही मान्छे स्वर्गीय दर्शनप्रति आज्ञाकारी भएको कारणले गर्दा आज तपाईँ र मेरो हातमा बाइबल छ। तपाईँ र मैले परमेश्वरका सन्तान हुने अधिकार पायौँ, मुक्ति पायौँ। कोही न कोहीको आज्ञाकारिताले गर्दा आज धेरैले जीवन पाए। आमेन। परमेश्वरले पनि तपाईँको जीवनमा केही न केही खुबी हालिदिनु भएको छ, तर त्यो आवाज सुनेर पालन गर्नुभयो भने तपाईँले आफ्नो जिन्दगी मात्र होइन, लाखौँको जिन्दगीलाई चाहिँ बनाउनुहुन्छ। यीशु बोकिसकेपछि, पवित्र आत्मा हामी भित्र भइसकेपछि हामी चाहिँ साधारण व्यक्ति होइनौँ। परमेश्वर हामी भित्र हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। त्यस कारणले उहाँको आवाज सुनेर हामी आज्ञाकारी भएर अगाडि बढ्यौँ भने जिन्दगी सबैभन्दा ठुलो प्रगति र आशिष त्यही हो, उहाँको आवाज सुनेर उहाँको इच्छा पुरा गर्नु। आमेन। अब सुन्नुहोस् है, केमा आवाज सुन्ने, कसरी आवाज सुन्ने पवित्र आत्माको, म के गर्ने, मेरो लागि के हो, त्यो कुरा हामीले सिक्नेछौँ। म अहिले तपाईँलाई त्यो कुरा आउँछ, अहिले कसरी आवाज सुन्ने पनि भन्छु। के कुरामा आवाज सुन्ने त नि, जस्तै धेरैलाई थाहा हुँदैन म के कालाई जन्मेको छु भनेर, त्यो थाहा हुन्छ नि त। यो फ्यान के कालाई बनेको हो भनेर फ्यान बनाउनेलाई थाहा छ, यो त हावा फाल्नलाई बनाइएको हो। यो हावा फाल्नलाई बनेन भने यो बनेको कामै भएन। तपाईँ र म के का लागि बनेको हौँ त्यो थाहा पाउनु जरुरी छ। उहाँलाई थाहा छ, तर हामीले उहाँको आवाज सुन्यौँ भने हामीलाई पनि थाहा हुन्छ। नत्र के हुन्छ, जे गरे नहुने, जहाँ गए नहुने, किनभने हामी आवाज नसुनिकन आफ्नो खुबी र क्षमतालाई पत्ता नलगाइकन जिन्दगी भौतारिएर बिताउँछौँ। कोही पनि परमेश्वर चाहनुहुन्न कि आफ्ना छोराछोरी भौतारिएर चाहिँ म के गरौँ, मेरो खुबी के होला, के होला, के होला, के होला भनेको चाहनुहुन्न। परमेश्वर त जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ बोल्नुहुन्छ। नजिकको साथीलाई भन्नुहोस्, भौतारिएर जीवन नबिताउनुहोस्, अलमल्ल भएर जीवन नबिताउनुहोस्, स्पष्ट रूपमा आवाज सुन्नुहोस्। जब आवाज सुनेर गर्नुहुन्छ नि उहाँ बोल्नु। कतिले भन्लान् परमेश्वर मसँग त बोल्नुहुन्न, कतिपल्ट यो बुझिराख्नुहोस्। म अहिले त्यो कुरा भन्छु भन्न त, वचन भनेको जब हामी पढ्छौँ नि, सुन्छौँ, परमेश्वर हामीसँग बोलेको हो क्या, त्यो पनि आवाज हो। तर जब हामी प्रार्थना गर्छौँ त्यो हाम्रो आवाज उहाँलाई सुनाएको हो। उहाँको आवाजहरू सुन्नु पर्यो। भित्रबाट हुन्छ कि कानबाट हुन्छ कि व्यक्तिद्वारा हुन्छ कि वचनद्वारा हुन्छ कि, उहाँको आवाज सुन्नलाई चाहिँ हामी गम्भीर हुनुपर्छ। अब कसले आवाज सुन्दैन? त्यसले सुन्दैन जो गम्भीर छैन, जो उहाँको नजिक आउन चाहँदैन, जो सङ्गतिलाई माया गर्दैन, जो आफ्नो जीवनप्रति गम्भीर छैन, जो सुन्नै चाहँदैन, जो लापरवाही छ, जो पापमा छ भने त्यसले सुन्दैन। आवाज कसले सुन्छ? जसले तीव्र चाहना गर्छ परमेश्वरको आवाज सुन्ने, परमेश्वरको आत्माले डोर्याइने, जिन्दगीमा केही गर्नको लागि प्रभुको सहायता मलाई चाहिन्छ भनेर प्रभुको नजिक जाने, गम्भीर भएर धार्मिकता खोजी गर्ने, पवित्र आत्मासँग सङ्गति गर्ने, आत्मिक व्यक्तिसँग सङ्गति गर्ने, आत्मिक ठाउँमा चाहिँ आफ्नो चाहिँ पाइला टेक्ने। किनभने अनात्मिक ठाउँमा जति अनात्मिक सङ्गत गऱ्यौँ त्यति बर्बाद हुन्छ जिन्दगी। मैले देखेको छु, सङ्गतले बर्बादै बनाउँछ त नि। त्यस कारणले हाम्रो सङ्गत, छालढङ्ग, कोसँग सङ्गत गर्ने, कहाँ जाने, कहाँ नजाने, के काम गर्ने, के जागिर गर्ने, कुन व्यवसाय गर्ने, कसलाई बिहा गर्ने, भनौँ न जीवनमा कतिपल्ट हुन्छ नि, कुनलाई गर्ने कुनलाई बिहा गर्ने होला, खै जो भए नि हुन्छ, एउटा केटी भए भयो, एउटा केटा भए भयो भन्ने होइन है। यस्तो कुरामा चाहिँ अस्मितालाई मैले एकदम मानेको छु क्या। अस्मिता कहाँ छन्? अस्मितालाई पास्टर बुवा, मेरो बोयफ्रेन्ड पनि छैन, म चाहिँ पवित्रतामा असल केटाको लागि प्रार्थना गरिरहेको छु, हजुरले पनि प्रार्थना गर्नुहोला र राम्रो भयो भने खोज्नु होला भने। अनि हामीले अस्ट्रेलियाको केटा देखायौँ, अगुवाई भएन। अमेरिकाको देखायौँ, अगुवाई भएन। जापानको देखायौँ, अगुवाई भएन। हाकिम देखायौँ, अगुवाई भएन। मैले भन्न चाहेको के, कति गम्भीर क्या जीवन, एक बारको एकचोटि बिहा गर्ने हो, आवाज सुनेर ए अस्ट्रेलियाको हो, पैसा छ हाम्फाले भइहाल्छ, अस्ट्रेलियाको भयो पैसा भयो भयो, अरू मलाई त्यो होइन। साथी चुन्दाखेरि आवाज सुनेर शान्ति, परमेश्वरको शान्तिका साथ जीवन साथी चुन्ने हो नि त। हँ? अमेरिकाको भयो भन्दैमा चाहिँ त्यो स्वर्गदूतै हुन्छ त? अगुवाई चाहिँ खोज्नु पर्यो नि त। मैले त्यो कुरा भनेको, मैले भन्न चाहेको कुरा बुझ्नुभयो नि। जिन्दगीमा जीवन साथीको लागि पनि आवाज सुनेर गऱ्यो भने कति राम्रो हुन्छ, नत्र चाहिँ गलत व्यक्ति पऱ्यो भने जिन्दगी नरक बनाइदिन्छ, सानो नरक हुन्छ। आमेन, नरक हुन्छ। अब फेरि तपाईँले भन्नु गलत काम गर्नुभयो, जुन कामको लागि तपाईँ बनाइएकै होइन भने तपाईँले त्यो काम गर्दा गर्दै अशान्ति भइराखेको हुन्छ। काम त गरिरहनु, अलिअलि पैसा आउँछ, भात खानु पर्यो। भात त बाबा जसले नि खान्छ, भात खानु र पेट पाल्नु ठुलो हो र। उहाँले भन्छ चरालाई हेर त, खुवाइरहेको छु, तिमीहरू त मेरो छोरछोरी हौ, भोको रहन कसैलाई दिन्न। तपाईँहरू भोको रहनुहुन्न जबसम्म प्रशस्त कटनी मण्डली रहन्छ। याद गर्नुहोस्, यहाँ चाहिँ 2-3 बोरा चामल रेडी हुन्छ, माथि डाँडामा पनि चामल छ। भोको रहनुभयो डाँडामा जानुहोस्, तपाईँले फ्रीमा खान पाउनुहुन्छ। यहीँ पनि कोही भोको भन्नु पर्दैन। त्यो भएर खाने पिउने छोडिदिनुहोस्, तर परमेश्वरको इच्छा मेरो जीवनमा पुरा गर्न चाहन्छु। यो एक बारको जीवनमा म अनन्तसम्म स्वर्गमा चाहिँ जीवन बिताउनुपर्छ, त्यस कारण म परमेश्वरको इच्छामा जिउन चाहन्छु भनेर त्यो कुरा गर्नुहोस्। आमेन। एक दिन येशू हराउनु भयो, याद छ तपाईँलाई? येशू र येशूकी आमा, येशूको बुवा के गर्न गएको थिए? यरूशलेममा बलिदान चढाउन र त्यहाँ गएको थिए। येशू 12 वर्षको हुनुहुन्थ्यो। कति वर्ष? 12 वर्षको हुनुहुन्थ्यो येशू। त्यसपछि के भयो? येशूको बाबुआमा येशूलाई छोडेर 3 दिनको कति एक दिन एक डेढ दिनको यात्रा पर गइसकेका रहेछन्। यसो हेर्दा त छोरो छैन येशू, येशू छैन। त्यसपछि खोजे, यता खोज्छ, आफन्तलाई फोन गर्छ, या कहाँ छ येशू, येशू हरायो, येशू हरायो। अनि पछि चाहिँ यरूशलेम आउँछन् फेरि उनीहरू। आइसकेपछि के भन्छन्? अनि खोज्दा खोज्दा यरूशलेम कहीँ फेला भन्छन्। येशू त मन्दिरमा पुजारीहरूसँग, फरिसीहरूसँग, धर्मगुरुहरूसँग, विज्ञ व्यक्तिहरूसँग कुरा गरिराख्नु भएको। अनि येशूका आमाले, हे त कहाँ कहाँ खोजेनौ, तिमी के हो यस्तो हराएको? म हराएको होइन, म मेरो पिताको घरमा हुनुपर्छ भन्ने के तिमीलाई थाहा थिएन? म परमेश्वरको उपस्थितिमा हुनुपर्छ भन्ने थाहा थिएन? कहाँ अन्त खोजेको हो? येशूलाई थाहा थियो पिताको घरमा हुनुपर्छ, म पिताको आवाज सुनेर अगाडि बढ्नुपर्छ, म पिताको इच्छा पुरा गर्न आएको हुँ। येशूले भन्नु, म स्वर्गबाट मेरो इच्छा पुरा गर्न म ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्न ओर्ली आएको हुँ। आमेन। अनि उहाँले भन्नुभयो म पिताको घरमा हुनुपर्छ। तपाईँ र म यो एक बार जिन्दगी इच्छामा हुनुपर्छ। जब योना परमेश्वरको इच्छा बिना पर गए, कता कता निनवे जानुपर्ने तर्सिसतिर गए, त्यसपछि उनलाई त्यो जहाजमा समस्या आयो, उनलाई माछा समुद्रमा फालियो, अन्तमा माछाले निल्यो। लामो कथालाई छोटो भन्दा परमेश्वरको इच्छा विपरीत जाँदा धेरै दुःख पाए। हालेलुया। त्यस कारणले तपाईँ र म परमेश्वरप्रति गम्भीर भएर परमेश्वरको आवाज सुनेर आफ्नो भविष्य, आफ्नो जागिर, आफ्नो काम, आफ्नो जीवनसाथी, आफू केमा जिउने, कुन क्षेत्रमा जिउने, सेवकाई गर्ने हो भने सेवकाई नै गर्ने, व्यापार गर्ने हो भने राम्रोसँग व्यापार गर्ने, विदेश जाने पनि कुन देश जाने आवाज सुनेर जाने। परमेश्वर ढोका खोलेपछि, परमेश्वरले उठाएपछि, परमेश्वरले बचाएपछि कहिले पनि हामीलाई होच्याउन नि सक्दैन, ढोका बन्द गर्न सक्दैन। परमेश्वरको इच्छामा चाहिँ हामी हुनुपर्छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वरको इच्छामा जीवन बिताउनुपर्छ। आमेन। दाउदले पनि त्यही गरे। एकचोटि दाउदका 600 जना मान्छे थिए, ऋण लाएका, रोग लाएका, दुःखमा परेका, सायद यस्तै झुन्ड थियो होला एउटा सङ्गति, सबै दुःख परेका मान्छे। तर एक दिन कता कता लड्न जाँदै गर्दाखेरि अमालेकी आएर उनका छोरछोरी, उनको श्रीमती, उनको सम्पत्ति सबै लैदिएछ। अनि त्यसपछि दाउद यति रोए, दाउदसँग भएका मानिसहरू पनि रोए, अन्तमा रुने शक्ति नै रहेन। अनि आफ्नै साथीहरूले भने, तेरो कारणले गर्दा ए दाउद हामीले हाम्रा बालबच्चा, हाम्रो सम्पत्ति गुमायौँ भनेर ढुङ्गा टिपे आफ्नै मान्छेले दाउदलाई। अन्तमा प्रभुमा दाउदले बल पाए, दाउदले आफैले आफूलाई उत्साह दिए। अनि त्यसपछि अमालेकीहरू कसले हाम्रा बालबच्चा लियो, कुन शत्रु हो त्यो? अनि परमेश्वरसँग सोधे, प्रभु के म उनीहरूलाई लखेटु, के तपाईँ मेरो साथमा हुनुहुन्छ, म लखेटु कि नलखेटु भनेर प्रभुसँग उनले सोधे। प्रभुले भन्नुभयो जा लखेट। अन्तमा उनी लखेटे अनि गुमेको भन्दा दोब्बर अझ 3 गुणा 10 गुणा फिर्ता पाए। आफ्ना छोरछोरी पनि पाए, आफ्नो श्रीमती पनि पाए, आफ्नो सम्पत्ति भन्दा धेरै गुणा पाए। किनभने उनले परमेश्वरको आवाज सुनेर, परमेश्वरलाई सोधेर आफ्नो कदमहरू अगाडि बढाए। हालेलुया। उनी गम्भीर थिए। जीवनका कालखण्डमा ठुला ठुला निर्णय गर्नुपर्दा आवाज सुनेर गर्नुपर्छ। मैले एकजना पास्टरको गवाई सुनेको, एन्ड्रु ओमाकको। उहाँ कोस्टारिका जानुपर्ने एउटा ठुलो सभामा बोल्न। कहाँ? कोस्टारिका। कोस्टारिका यस्तै के देशमा, सायद मैले गल्ती भनिनँ भने कोस्टारिका हुनुपर्छ। अनि उहाँलाई के भयो, जाने अगुवाई भएन। उहाँले 17 घन्टा अन्य भाषा बोल्नुभयो, सायद दुष्टले हो कि भनेर होला, किन बाधा आइरहेछ, म जाने मनै जाने, मनले भन्छ नजा नजा नजा। उहाँ सम्मेलनमा बोल्नु छ, त्यत्रो सभामा बोल्नु छ, मनले भन्छ नजा नजा, एक मनले भन्छ झा झा, त्यत्र मान्छे छन् भित्रपट्टि। अनि उनले अन्य भाषा बोले 17 घन्टा, परमेश्वरको आवाज स्पष्ट सुन्नु पर्यो भनेर। कति घन्टा? 17 घन्टा पर प्रार्थना गरे, प्रभु म यो साँच्चै जा कि नजा, किनभने म गडबड भइरहेको छु, कन्फ्युज भइरहेको छु। अरू सभामा जाँदा खुरुखुरु जाने अगुवाई हुन्थ्यो, यहाँ त कस्तो कस्तो नजा नजा भयो भयो। अनि आत्मामा अगुवाई भयो। अनि त्यसपछि उनले नजाने निर्णय गरे, तिमीहरू जेसुकै सम्झ, म चाहिँ क्यान्सल गरेँ, हुन्छ भने अर्को कोही वक्ता बोलाऊ, होइन भने कार्यक्रम क्यान्सल गर, मलाई शान्ति भएन, म आउँदैन भनिदिएँ, ठुलो सम्मेलनमा आउँदैन भने। अन्तमा जुन प्लेनको उनले टिकट काटेका थिए त्यही प्लेन चाहिँ दुर्घटना भएर 169 जना मान्छे मरे, तिनी चाहिँ बाँचे। परमेश्वरले नै नजा भन्नुभएको रहेछ। आमेन। जब आवाज सुन्छौँ नि हाम्रो अनिष्ट हुँदैन। आवाज सुन्छौँ नि प्रभुले जोगाउनुहुन्छ। कुन बाटोमा तपाईँ अनिष्ट हुँदैछ पहिल्यै तर्काइदिनुहुन्छ परमेश्वरले। अनिष्ट हुँदैन, तपाईँको भविष्य चम्किलो हुन्छ। जब हामी आवाज नसुनी जान्छौँ नि धेरै दुःख पाउँछौँ, धेरै दुःख पाउँछौँ, त्यसको मूल्य चुकाउनु पर्छ। त्यसैले आवाज हामी सुन्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ भित्रैबाट बोल्नुहुन्छ। अर्को नेपालीमा सजिलो बोल्ने भाषा अगुवाई हो। अगुवाई हुन्छ नि, कता दिउँ दिउँ हुने, जाउँ जाउँ हुने, यहाँ गरौँ गरौँ हुने, त्यो अगुवाई परमेश्वरको आवाज हुनसक्छ। फेरि पृथ्वीमा आवाज 4-5 किसिमका छन्। पहिलो आवाज आफ्नै विचार पनि आउन सक्छ, यो शरीरको विचार क्या, शरीरले शरीर भन्नु शरीरको आवाज, शरीरको आवाज शारीरिक नै हुन्छ। अर्को चाहिँ हाम्रो अब दिमागको आवाज हाम्रै भनौँ। अर्को शैतानको आवाज पनि, शैतान पनि बोल्छ, कहिलेकाहीँ व्यक्तिद्वारा बोलिदिन्छ, कहिलेकाहीँ आफ्नै दिमागद्वारा बोलिदिन्छ, शैतानको पनि आवाज हुन्छ। कहिलेकाहीँ हामीद्वारा पवित्र आत्मा परमेश्वरकै आवाज हुन्छ, कहिलेकाहीँ अरू मान्छेको आवाजहरू पनि हुन्छ। विभिन्न आवाजहरू हुन्छन्, तर हामीले ठम्म्याउनुपर्छ यो आवाज परमेश्वरको हो। आमेन। हामीले यो चर्च बनाउँदै गर्दाखेरि जग्गा लिएका थियौँ, किन्यौँ किन्न त। अनि एउटा चर्चमा सङ्गतिमा म पछाडि बसेर लास्ट सिटमा बसेर यस्तै बसेर प्रार्थना गरिरहेको थिएँ। अनि परमेश्वरले भन्नुभयो जग्गा छ त के हेरेर बसेको, भवन बना भन्नुभयो। मैले भने पैसा छैन त, भित्रभित्र कुरा भइरहेको छ परमेश्वरको आत्मासँग। मैले भने पैसा छैन भने, हे बाबा नुहासँग पनि त पैसा थिएन नि, ऊ एउटा बन्चरोले त्यत्रो जहाज बनायो भने तैँले भवन बना भनेर आवाज स्पष्ट सुनिसकेपछि बेलुका 7:30 बजेतिर 8 बजेतिर जग्गा हालेको यो चर्च बनाउने बेलामा। आमेन। परमेश्वर बोलेपछि सुरु गर्ने। अनि त्यसपछि हामीले झन्डै टोटल बनाउन कति त्यही साउन्ड सिस्टमदेखि लिएर सबै जोड्न, सिलिङ हाल्नदेखि लिएर सबै गर्न त्यही 20, 25, 30 लाख कति लाग्यो सुरुमा बनाउँदा। तर अलिकति बाँकी रह्यो, तर हामीले धेरै ऋणै परेन। आमेन। जब परमेश्वरको आवाज सुनेर गर्छौँ नि, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, his will his bill गरे। जहाँ उहाँले पठाउनुहुन्छ उहाँले बिहोर्नुहुन्छ, जहाँ उहाँले पठाउनु हुँदैन आफै बिहोर्नुपर्छ। नपठाएको ठाउँमा गयो भने त्यसको बडा गम्भीर खर्च आफै बिहोर्नुपर्छ। तर आवाज सुनेर हरेक कदम चालेको राम्रो। भावनामा चाहिँ चल्नु हुँदैन। हामीसँग भावना छ, हो परमेश्वर भावनाद्वारा पनि बोल्नुहुन्छ, तर हामी चाहिँ आत्माको अगुवाईमा हामी चल्नुपर्छ। आमेन। बाइबलमा धेरै म अहिले यी तरिकाहरू म बताउँछु। आमेन। त्यो भएर आवाज सुनौँ हामी। मैले प्रभुसँग भने, प्रभु म के का लागि जन्मेको हुँ? कुनै दिन आवाज, परमेश्वरको आवाज मैले 12 वर्षको हुँदा ग्रहण गरेको र 12 वर्षकै हुँदा बप्तिस्मा लिएको। ग्रहण गरेको मिति मलाई थाहा छैन, किनभने बाउले चाहिँ ए मेरो पछि भन भनेको वर्षौँदेखि मेरो पछि भन भन्ने, भजन सङ्ग्रह 23 कण्ठ गर भन्ने, अनि 23 कण्ठ गरेँ। अहिले योसेफको जस्तै भएको छ, योसेफले पनि 200-300 रुपियाँ पुरस्कार पाइसक्यो। भजन सङ्ग्रह 23 कण्ठ गर्यो, कुनै पनि अध्याय कण्ठ गरेर मलाई भन्यो भने मैले पुरस्कार दिने विचार गरेको छु सन्डे स्कुल सबै बच्चालाई, तर पुरस्कार पाएको चाहिँ योसेफले मात्रै हो, तुलसीको छोराले।
है। अस्ति मेरो छोराले भन्दै थियो, हामी डाँडामा गयौँ 4जना बच्चा लिएर, कतिजना बच्चा? 4जना बच्चा, काजी र म 6जना डाँडामा गयौँ प्रार्थना गर्न। मेरो छोराले यस्तो भिड देख्यो त, बुवा यहाँबाट त खस्दैन होला है, हाम्रो गाडी खस्यो भने के हुन्छ, मान्छे मर्छ कि बाँच्छ, या त्यस्तै कल्पना आयो होला नि त। अनि योसेफ, सानो योसेफले के भन्यो, तिम्रो बोलीलाई येशूको नाममा रद्द गर्छु म, फायर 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 भन्दै सिधै। मैले सिकाएकै होइन, तिम्रो बोलीलाई डराउँछु म, यो हुँदैन यस्तो कुराहरू। अनि मैले भने होइन कहाँबाट सिकेछ यस्तो योसेफले भनेको तुलसीले सिकाइरहेछ। खबरदार, नराम्रो बोल्यो कि जिन्दगी बर्बाद भयो भाइ। मेरो छोराले, मैले भने हामी सिकाइरहेको छौँ, तर उनीहरू सानो छ, कति कुरा सिक्न बाँकी होला। योसेफ अलिक ठुलो पनि हो, झन्डै 8 9 10 वर्ष भयो, कति भयो, तर पुरै फायर बनिरहेको, गाडी चलाइरहेको छ उसले फायर बनिरहेको, फायर, अरू बेला पनि फायर फायर। त्यो भने के हाम्रो अनिष्ट हुँदैन। पुरै साहस पद कण्ठ गर्यो। मैले भन्न चाहेको कुरा भन्छ 23 कण्ठ गरेँ, 91 कण्ठ गरेँ, अर्को के पद कण्ठ गरेँ। एक दिन बदमास काम गरेर आएर छु घरमा, बाउले बेसरी हकारे मलाई, तँलाई हान्न मिल्ने भए हानिहाल्ने, तर त्यति बेला म चाहिँ झन्डै एसएलसी दिएको थिएँ, त्यति बेलाको एसएलसी। अनि बाउले मलाई चाहिँ फिलिपी 4:8 पदले हाने, यो पद कण्ठ गर, यो अनुसार गरिस् भने त मेरो छोरो होइनस्, होस्, नत्र होइनस् त मेरो छोरो। फिलिपी 4:8 अनुसार त जिउनु पर्ने, कुन पद अनुसार जिउस्, के कोसँग सङ्गत गरिस्? किनभने सङ्गतले गर्दा अलि त्यस्तै बदमास काममा हामी जाँदै गर्दाखेरि बिचमा पक्राउ परेको हो क्या हामी चाहिँ, बुझ्नुभयो नि। अनि बाउले मलाई केले हाने, 4:8ले हाने, लेखेको छ भने मैले उही बेला कण्ठ गरेँ क्या। अन्तमा जे कुरो असल छ, ग्रहणयोग्य छ, सत्य छ, पवित्र छ, असल असल कुराको पछि लाग्नु, नत्र तँलाई म पहिला सपिङ गर्दा कहीँ डुलडाल गर्दा पैसा दिन्थेँ, अहिले चाहिँ त्यो दिशा र पिसाबको पोको बनाएर पठाइदिन्छु तँलाई भनेर उहाँ सूर्य आउनु भएको थियो। पहिला सरी बाबा सरी, अब यस्तो गरेँ, अब फिलिपी 4:8 अनुसार गर्छु भनेको उहाँले दया माथि है। भन्न चाहेको कुरा के हो भने परमेश्वरको वचन आवाज हो, हामी आवाज सुन्नुपर्छ। अनि मैले यहाँनिर मेरो गवाई भन्न खोजेको, त्यसपछि मैले धेरै सोधेँ परमेश्वरलाई, म व्यापार गर्नलाई जन्मेको हुँ कि म जागिर गर्नलाई जन्मेको हुँ कि? बाई the way बाउको इच्छा जागिर गरोस् भन्ने थियो, टिचर सकभर भन्दा। अनि मैले प्रभुलाई सोद्धाखेरि प्रभुले आफ्नो सेवककै लागि मलाई भन्नुभयो। त्यसपछि चाहे म खाउँ, चाहे मरौँ, चाहे बाँचौँ, लिखित रूपमा उहाँलाई जीवन अर्पण गरेको, शहीद हुन नि तयार, बाँच्न नि तयार, यो शरीर पूर्ण रूपमा तपाईँले चलाउनुहोस्, म तपाईँको हुँ भनेर उहाँलाई जीवन अर्पण गरेँ। हामी परमेश्वरको इच्छाभन्दा बाहिर नजाने निर्णय गरेका छौँ। आमेन। त्यसकारण जब मैले भन्न चाहेको कुरा, जीवनमा आवाज सुन्नुपर्छ। हालेलुया। येशूले पनि त्यही भन्नुभयो, म मेरो पिताबाट आवाज सुनेपछि मात्रै कदम चाल्छु भनेर यूहन्ना 5:19 र 30 भन्नुभयो। म आफै केही गर्न नि सक्दिनँ, पिताबाट जे सुन्छु, जे देख्छु त्यही मात्रै गर्छु। आमेन। त्यही भएर उहाँले यूहन्ना 6:38 भन्नुभयो, म मेरो पुरा गर्न, मेरा चाहना पुरा गर्न म आएको होइन भन्नुभयो। यूहन्ना 4:34 भन्नुभयो, मेरा पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। अर्को ठाउँमा यसरी भन्नुभयो यूहन्ना 4:00, जुन काम तपाईँले मलाई दिनुभयो त्यही काम गरेर मैले तपाईँलाई पृथ्वीमा महिमित पारेको छु। अब महिमा भनेको बुझ्नुहोस्, भजन मात्रै गाएर चाहिँ जय जय नाउँ येशूको नाउँ मात्रै भनेर महिमा हुँदैन। परमेश्वरले जुन योजना तपाईँको लागि बनाउनु भएको छ, जुन उद्देश्यका साथ पृथ्वीमा पठाउनु भएको छ, आमाको गर्भमा रच्नु भएको छ, जुन उद्देश्यका साथ तपाईँलाई जीवित राख्नु भएको छ, त्यो उद्देश्य पुरा गर्नुभयो भने बल्ल पिताको महिमा हुन्छ। त्यसमा चाहिँ आराधना पनि पर्यो, उहाँको लाइनमा चल्नु, गर भनेको काम गर्नु, त्यसमा उन्नति हुन्छ। परमेश्वरले त्यसमा तपाईँलाई धेरै, त्यस कारणले महिमा भनेको उहाँको इच्छा पुरा गर्नु पनि हो, अरू पनि हो। आमेन। अर्को ठाउँमा यसरी लेखेको छ, अब अब्रामलाई पनि परमेश्वरले के भन्नुभयो? अब्रामको घर थियो उर भन्ने ठाउँमा, उत्पत्ति 12 सबै छोडेर आ बाहिर निस्की भनेपछि अब्रामले सबै कुरा छोडेर गए, झन् आशिषित पो भए त। छोडेर गएको झन् दुखी हुनुपर्ने, के भइदिए? झन् आशिषित भए। तर फेरि इसहाकलाई के भन्नुभयो? त काहीँ मिश्रमा नजा, मैले भनेकै ठाउँमा बस भन्नुभयो। अनि इसहाक चाहिँ परमेश्वरले बस भनेको उत्पत्ति 26मा उनी बसे, त्यहीँ खेतीपाती गरे, त्यहीँ 100 गुणा उन्नति भयो तिनको। 100 गुणा कटनी, 100 गुणा कटनी भने कति? पहिला जुन तपाईँसँग थियो अब अर्को वर्ष एक वर्षमा त्यसको 100 गुणा बढी भयो क्या। आमेन। परमेश्वरको आवाज सुन्नाले तपाईँको उन्नति हुन्छ, तपाईँ सफल हुनुहुन्छ, अनि परमेश्वर पनि खुसी हुनुहुन्छ। अनि परमेश्वरको आवाज अब अब्राहमबाट त्यसरी हामी सिक्न सक्छौँ। अब नुहाको अघि भनिहाल्यौँ, नुहा र यो पृथ्वीमा मानिसको वंश रहनुमा नुहाको ठुलो हात छ। नुहाका 3 छोरा श्याम, हाम, यापेत थिए, तिनीहरूकै सन्तान हौँ हामी सबै। हामी आदम र हब्बाका सन्तान हौँ। स्पष्ट त्यही हो। यदि परमेश्वरमा कसैले विश्वास गर्छ, पक्का विश्वासी हो भने जात चाहिँ छँदै छैन, एउटा मात्रै, दुईटा जात भनौँ, एउटा महिला पुरुष। किनभने आदम र हब्बा भन्ने विश्वास गर्नुहुन्छ, त्यसो भए ती मात्रै हुन् पहिला बनाएको, होइन अरू कसैले बनाएको हो, अरू कहीँबाट आएका हुन् भने अब धेरै जात होला, त्यो आफ्नो ठाउँमा छ। तर आदमकै हो भने दुईजनाबाट पृथ्वी मान्छे भरिएका हुन्, अरू सबै मान्छेले बनाएको हो। आमेन। कतिलाई जातको यहाँ भूत बसेको छ, यहाँ किन बस्यो त्यो भन्दा अरू हामीले सिक्यौँ कि हाम्रा पुर्खजबाट, अग्रजबाट, हाम्रा बाउ आमा बाजेबाट। अहिले पनि समाजमा यस्तो जिउँदो छ जात। धेरै क्रिस्चियनहरूमा पनि अहिले केटाकेटी हेर्नु पऱ्यो भने जात मिल्नुपर्छ भन्छन् अहिले। त्यो भने के हो? आदम र हब्बाको छोराछोरी हौँ भन्न चाहिँ इन्कार गरेको, होइन अन्तैबाट आएको हामी होइन। यो सब भ्रम हो। परमेश्वर खुसी हुनुहुन्न, आफ्नै छोराछोरी हुन्, एउटाले अर्कालाई तलमाथि होच्याएर गरेको कसैलाई मन पर्दैन परमेश्वरलाई। आमेन, हालेलुया। तर मानिसको सोचमा चाहिँ फरक पर्छ। अब इसहाक त्यो भयो। अनि याकुबलाई एक दिन परमेश्वर सपनामा देखा पर्नु, उत्पत्ति 28मा भन्नुभयो, म तेरो साथमा छु, तेरो उन्नति गराउँछु, त चिन्ता नगर। हालेलुया। थोडा आवाज सुन्नुहोस्। आवाज नसुन्दा बेसरी दुःख पाउँछ। हेर्नुहोस्, तपाईँले काना नगरमा हेर्नुभयो भने येशू विवाह भोजमा जानुभएको थियो। कहाँ जानुभएको थियो? विवाह भोजमा जानुभएको थियो। तर दाग सिद्धियो। सिद्धिसकेपछि के भयो? सबै छट, ओ दाग छैन, अब के गर्ने भने सबै अब शर्म पर्ने भयो, लाज पर्ने भयो भन्दै गर्दाखेरि कता कताबाट दाग सकियो अरे भन्ने कुरा येशूकी आमा मरियमलाई थाहा भयो। अनि मरियमले के भनिन्? चिन्ता नगर, उहाँ येशू हुनुहुन्छ, उहाँ अलौकिक हुनुहुन्छ, उहाँले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नु, सुन अनि मान, तिम्रो जिन्दगीमा भर्खर राम्रो हुन्छ, केही न केही अचम्म हुन्छ, यो शर्ममा कोही पर्नु पर्दैन। अनि त्यसपछि त्यो कुरा सुन्नुभयो, ए नारी मेरो समय आएको छैन भन्नुभयो। तर भने येशूले जे भने पनि कुरो उहाँको भनेको मान्नु, तिमीहरू असफल कहिले हुँदैनौ। येशूको भनेको मान्नु, येशूको आवाज सुन्नु, असफल कहिले हुँदैन भनेर मरियमले भने। त्यसपछि अनि त्यति भनिसकेपछि अन्तमा येशूले घ्याम्पाहरू पानीले भर भन्नुभयो। अनि सबै नोकरहरूले पानीले घ्याम्पा भरे। अन्तमा त्यो सबै घ्याम्पाको पानी दाखमा परिवर्तन भयो। आमेन। अचम्म भयो। त्यहाँ कसरी अचम्म भयो भन्दा मरियमले भनिन्, येशूले भने झैँ गर्यौ भने, येशूले भनेको सुन्यौ र येशूले भनेको मान्यौ भने तिम्रो जीवनमा अचम्म हुनेछ। त्यो पानी दाखमा परिवर्तन हुनेछ। तिम्रो तितो जीवन, अमिलो जीवन, असफल, हार, पीडित जीवन चाहिँ एउटा आशिषित जीवन, सुन्दर जीवन हुनेछ। आमेन। तर आवाज सुन्नु पर्यो अनि त्यो आवाजलाई पालन गर्नु। कसको? येशूको। येशूले भन्नुभयो यूहन्ना 10:27 मेरा भेडाले मेरो आवाज सुन्छन्। यूहन्ना 10 अध्यायमा भेडा र गोठालाको मात्रै छ। 1 2 3 4 पदसम्म हेऱ्यो भने अगाडि मेरा भेडालाई म चिन्छु, तिनीहरूले मलाई चिन्छन्, तिनीहरूले मेरो आवाज सुन्छन् अनि तिनीहरू मेरो पछि आउँछन्। अपरिचित व्यक्तिलाई तिनीहरूले पछ्याउँदैनन्, गलत ठाउँमा तिनीहरू जाँदैनन्, तिनीहरू परमेश्वरको आवाज सुन्छन् भन्यो। आमेन। अनि म मेरा भेडाहरूलाई डोर्याउँछु, म मेरा भेडाहरूको रक्षा गर्छु, मेरा भेडाहरूलाई म प्रशस्तताको जीवन दिन्छु, म मेरा भेडाहरूलाई हरियो खर्कमा लान्छु, म मेरा भेडाहरूलाई शान्त पानीको छेउमा डोर्याउँछु, मेरा भेडाहरूका शत्रुहरूको सामुन्ने भोज तयार पार्छु। अनि भजन सङ्ग्रह 23मा फेरि त्यस्तै आउँछ, येशू मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिरमा धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। कहिलेकाहीँ मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भनेपछि कहिलेकाहीँ त्यस्तो दुःखको दिन पनि आउन सक्छन्, हिम्मत नहार, उहाँले के गर्नुहुन्छ? साथमा हुनुहुन्छ। अनि के भन्नुभयो? तुरुन्तै उहाँले हाम्रा शत्रुहरूको सामान्य भोज तयार पार्नुहुन्छ। उहाँले हाम्रो शिर तेलले अभिषेक गर्नुहुन्छ। हाम्रो कचौरा भाँडा घर भण्डार भरिएर पोखिनेछ। निश्चय नै उहाँको भलाइ र उहाँको करुणा हाम्रो जीवनभरि हामी पछि लाग्नेछ। हामी उहाँको घरमा, उहाँको मण्डली, उहाँको उपस्थितिमा सदा सर्वदा बास गर्नेछौँ। उहाँको घर भनेकै, उहाँको घर भनेको उपस्थिति, उहाँको अनन्ततामा यही पृथ्वीमा पनि हामी के गर्छौँ? उहाँको उपस्थितिमा सदा बास गर्छौँ। मेरा भेडाले मेरो आवाज सुन्छन्। के भन्नु भएन? हे आवाज सुन्न सक्दैन, परमेश्वरको आवाज कसरी सुन्ने, हामी पापी मान्छे भन्नु होला। हामी कुनै दिन पापी थियौँ, अब पापी भन्नु हुँदैन। पापी भन्नु येशूको बलिदानको अपमान हो। किन आएको त नि येशू? तपाईँ पापी नै थियो, अहिले पापी नै छ भने येशूले गरे के तपाईँको जीवनमा? के गरे? तपाईँले धर्मी भन्नु भने ए हिजो पापी थियो, आज धर्मी भएछ, अब राज्य गर्ने सोच राख्दैछ। हिजो कोही पनि थिएन, आज पवित्र आत्माको मन्दिर भयो। हिजो अँध्यारो मन पराउँथ्यो, आज ज्योति मन पराउने भयो। हिजो नरकको शैतानको अन्धकारको थियो, अहिले स्वर्गको ज्योतिको परमेश्वरको भयो यो छोरो। त्यही हो त फरक। आमेन। अब हामी मरे पनि स्वर्ग जान्छौँ, हाम्रो शरीर मर्छ, आत्मा मर्दैन। सबैले भन्नुहोस्, स्वर्ग जाने मानिसहरू हौँ हामी, स्वर्ग जाने मानिसहरू हौँ। आमेन। वाह। त्यसो भए के गर्ने त? आवाज सुनेर परदेशमा जिउनुहोस्। यो परदेशै हो, तर परदेशका दिन साह्रै आशिषमय बित्नेछन्। कसैले यसरी भनेका छन्, येशू बिना बगैँचामा हिँड्नुभन्दा बरु येशूसँग उजाड स्थानमा हिँड्नु राम्रो। येशूको निगाह पाएर बरु येशूसँग हिँड्नु राम्रो, हजारौँको भिडको हाई हाई पाएर येशू बिना जिउनुभन्दा। संसार येशू बिना संसार हात पारेर के फाइदा है? तर येशूसँग बरु निस्तो घाँस होस्, बरु चिसो पानी होस्, येशूसँगै भएको राम्रो। आमेन। त्यही भएर जसले धार्मिकताको खोजी गरे तिनीहरू सबैले आशिष पाए। पुरानो करारमा बाइबलमा जतिले धार्मिकताको खोजी गरे, उहाँको आवाज सुने, सबैले आशिष पाए। हामीले इतिहासको पुस्तक दोस्रो इतिहास 26मा हेऱ्यौँ भने उज्जिया राजा परमेश्वरको अगुवाई खोज्न, आवाज सुन्नमा तन मन लगाए। जब उनले खोजे, उनले धेरै फलिफाप उनको भयो र धेरै शक्तिशाली उनी भए। किनभने तन मनले उनको आवाज र अगुवाई खोज्नमा तन लगाए। हिजो पनि सम्झनाले बोल्दै थिए यहाँ उपवासमा, उपवास प्रार्थनाको वक्ता सम्झना हुन् है, तुलसी, सम्झना प्रमुख वक्ताहरू। आमेन। यति राम्रो बोल्छन्। अस्ति मैले सम्झनाको वचनमा सुन्दै थिएँ, झन्डै 46 मिनट बोलिदिनु भने बिना तयारी, अलिकति यसो नोट अलिकति खस्याङ खुस्याङ यस्तो यस्तो यस्तो। चर्चमा बस्दाखेरि अभिषेकले त्यसै भर्दो रहेछन्। आमेन भन्नु न। वाह। भन्न चाहेको कुरा, योशापात राजालाई अम्मोनी, मोआबी र सेइर पर्वतका मानिसहरू आएर उनलाई मार्न, नाश गर्न, अनिष्ट गर्न आइरहेका थिए। तर योशापातले के गरे? परमेश्वरको अगुवाई खोजे। हे प्रभु, ठुलो शत्रुहरू आइसके, हे प्रभु ठुलो समस्या छ, यस्तो बेलामा तपाईँ परमेश्वरले आफ्नो करार सम्झिनुहोस्, यस्तो बेला तपाईँले हामीलाई आवाज दिनुहोस्, हामी कसरी जित्न सक्छौँ, कसरी हामी बाँच्न सक्छौँ, हामीलाई आवाज दिनुहोस् भनेर परमेश्वरलाई खोजे। अनि तिनले 3 दिन उपवास राखे। अन्तमा परमेश्वरले बोल्नुभयो, हे नडराऊ, म लड्छु त्यो लडाइँ, अब तिमीहरू मात्र भजन गीत प्रशंसा आराधना गर्दै अगाडि। तिनीहरू हतियार ल्याएर आएका छन्, खारामा भेटुला, तर तिमीहरू आराधनाका साथ जाऊ। परमेश्वरले भनेपछि अनि उनले चाहिँ के गरे? धेरै बाजा बजाउने मान्छे नियुक्त गरे, गाउने मान्छे नियुक्त गरे, प्रशंसाको मिठो धुन निकाले। सबैले भन्नुहोस्, मिठो धुन। अनि त्यसपछि परमेश्वर ओर्लेर आएर सबैलाई चाहिँ खतम बनाइदिनु भयो। अनि ती शत्रुहरूको यति धेरै समूह थियो कि ती इजरायललाई लुट्न, तिनीहरूको सामान आफ्नो बनाउन 3 दिन लाग्यो भने रातारात धनी भइगए उनीहरू। उनीहरूको सिग्रीहरू तानेका छन्, उनीहरूको औँठी तानेका छन् इजरायलले। अब सबै मरिसक्यो, त्यो औँठी त कुहिएर जाने भयो।
त्यो सामान पुरानो करारमा धनी हुनु पर्यो भने शत्रु लुट्थे क्या, एक सहरले अर्को सहर कब्जा गर्थे। पहिला पहिला त्यही त हो नि, पृथ्वीनारायण शाहले पनि कता नुवाकोटतिर होइन, कता कहाँबाट कहाँ कहाँ काठमाडौँतिर आक्रमण गरे, देश एकीकरण गरे, को कोलाई मारे, को कोलाई सबै आफ्नो आयो नि त, अरूलाई मार्दै जित्दै ल्याउने हो क्या, त्यसरी आफ्नो बनाउने हो नि त। जसको शक्ति त्यसकै भक्ति के के भन्थे नि, लडाइँ लड्थे अनि जसले जित्यो त्यसले आफ्नो बनाउँथ्यो। अहिले त त्यस्तो छैन, अहिले त सबै सिस्टम आधुनिक भयो। अब कसैले म एउटा यतिभरि यो मेरो देश छुट्टै देश बनाउँछु भनेर पाउँदैन, सब आएर है खबरदार बाँच्ने मन छ कि मर्ने मन छ भनिहाल्छ, थर्काइहाल्छ, हुँदैन। अहिले अब सबै कुरा सिस्टम छ। त्यतिखेर अब मिडिया थिएन। अब अहिले अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, क्यानाडा जाउँ भने पनि एक दिन दुई दिनमा पुग्छ। त्यति बेला हो भने जिन्दगीमा हिँड्यो भने कहाँ मर्छ फर्केर आउँदैन त्यो मान्छे, कहाँ मर्छ मर्छ, कहाँ अब फर्केर कहाँ पृथ्वीको कति लाख किलोमिटर पर छ, अनि को गएर हिँडेर आउने त्यहाँ? समुद्र पनि हो नि, कहाँ हो कहाँ हो। पावललाई एक दिन समुद्रमा जाँदै थियो प्रचार गर्न, समुद्रमा के भयो, आँधी आएर पानी जहाज त यस्तो त पिङ खेले जस्तो भयो त। अनि सबै मान्छे 14 दिनसम्म खाना खाएनन्, पानी पिए, बाँचे मान्न त। अनि राति स्वर्गदूत आएर पावललाई भने नडरा, यो जहाज ध्वस्त हुन्छ तर तिमीहरू चाहिँ बाँच्छौ। त्यसपछि पावलले जहाजका मान्छेलाई भने प्रेरित 27 अध्यायमा, ए नडरा, मर्दैन कोही पनि, म जसको सेवा गर्छु उहाँका स्वर्गदूत आएको थिए, हिजो बेलुका भेट भयो हाम्रो, अब केही हुँदैन भन्नुभएको छ, अनिष्ट हुँदैन, ढुक्क हो भन्नु। परमेश्वर बोल्ने एउटा तरिका स्वर्गदूत पनि हो। आमेन। अभिषिक्त जनबाट पनि उहाँ बोल्नुहुन्छ। अब उहाँ कसरी बोल्नुहुन्छ, उहाँका बोल्ने केही 10वटा जस्तो तरिकाहरू हामी हेरौँ। पहिलो कुरा, यदि वचन तपाईँसँग छ भने यो परमेश्वरको आवाज हो। यो परमेश्वरको आवाज सुन्ने, त्यसो भए यो पढ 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 पढ। जसले आवाज सुन्न चाहन्छ त्यसले पढ्नुपर्छ। परमेश्वर यो द्वारा, वचनद्वारा बोल्नुहुन्छ। परमेश्वरको आवाज हो यो लिखित। यो पढेपछि परमेश्वरको आवाज हामी स्पष्ट वचनद्वारा बोल्नुहुन्छ। परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। यसले तपाईँका समस्या समाधान गर्न सक्छ। यसले मान्छेलाई परमेश्वरले आफ्नो बिमारी देख्दा वचन पठाउनु भयो, वचनले भूत धपाउनु भयो, वचन मात्रै बोलिदिनुहोस् भन्दा कप्तानको नोकर निको भयो, पक्षघात भएको। वचनले चाहिँ अचम्म काम गर्छ। अनि वचन परमेश्वरको आवाज हो, वचन जिउँदो छ। त्यस कारणले वचनलाई एक नम्बर स्थान दिने परमेश्वरको आवाज सुन्नेले। अनि परमेश्वर बोलिहाले पनि भन्दा बाहिर बोल्नुहुन्न। ल, परमेश्वर वचनद्वारा बोल्नु, आज परमेश्वर भन्दै हुनुहुन्छ भनेर मैले कसैलाई भने मैले तपाईँलाई, तर त्यो वचन अनुसार मिलेन भने हामीले रद्द गर्नुपर्छ। कसैले अगमबाणी गरिहाल्यो भने अगमवक्ता आएर वचन अनुसार मिलेन भने विश्वास नगर्नुहोस्, मिल्न पर्यो क्या। आमेन। मेरो जीवनमा धेरै मान्छे आए, कोही अगमबाणी बोल्ने, राम्रो बोल्ने, कोही जे मन लाग्यो त्यही बोल्ने आए। कसैले नेगेटिभ गरिहाल्यो भने तपाईँले पाप गर्नु भएको छैन भने ढुक्क हुनुहोस्, मेरो अनिष्ट हुँदैन, भजन सङ्ग्रहतिर दौडिहाल्नुहोस्, प्रभुको उपस्थितिमा दौडिहाल्नुहोस्। संसारमा नेगेटिभ बोल्ने पनि हुन्छन्, पोजिटिभ चाहिँ छ र बाइबल अनुसार मिल्यो भने लिनुहोस्। आमेन, म गर्छु, ग्रहण गर्छु। अनि नसुनिकन त्यत्तिकै आमेन कि आमेन जे भने पनि यो अगमवक्ता यो जे भन्छ त्यो भन्छ, आमेन नभन्नुहोस्। त्यो आमेन भन्यो भने सहमति हुन्छ, पुरा हुनसक्छ। आमेन हुनुभन्दा पहिला कुरो के हो बुझ्नुपर्छ। सुनेन भने एकचोटि फेरि भन्नु त भन्यो, के रे मेरो अनिष्ट हुन्छ रे, पिसाब लाग्यो, भाइ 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 हिँडिदिन्छु म, पिसाब पनि म च्याप्न सक्दिनँ, गएँ ल। तपाईँ अरूलाई गर्दै गर्नु अगमबाणी, म चाहिँ लागेँ। भन्न चाहेको परमेश्वरले राम्रा मान्छे पनि राख्नु भएको छ तपाईँको उत्साह दिनलाई, प्रेरणा दिनलाई, अगमबाणी गर्नलाई। तर अरूको अगमबाणीमा भर नपर्नुहोस्, परमेश्वर सिधै तपाईँसँग बोल्न सक्नुहुन्छ। आमेन। सबै बोल्नुहुन्छ, तपाईँ छोराछोरी हो, धन्यवाद, राम्रो अगमवक्तालाई हामी विश्वास गर्नुपर्छ। तर पुरै अरूमै भर पर्नु चाहिँ हुँदैन, आफै परमेश्वरसँग सम्बन्ध डेभलप गर्नुपर्छ। है, कति कति मान्छे मेरो लागि के छ प्रभुको योजना सुनेर भनिदिनु न अरे। मैले भने अस्ति प्रभु के छ त्यसको लागि भनेर एकजनाले मलाई फोन गर्नुभयो, प्रभु यो मेरो लागि के छ भनिरहेछ, उसको लागि के राख्नु भएको त नि योजना भनेको। प्रभुले भन्नुभयो उन्नतिको योजना थियो, राम्रो योजना थियो, तर त्यो धार्मिकता खोजेको अल्छीको महारास भएको छ। त्यही भएर त्यसको जीवनमा कुनै आशिष देखै परेको छैन, त्यही भएर उसले खोजिरहेछ। मैले भने अब तपाईँलाई एउटा कुरा भन्नुभयो प्रभुले, धार्मिकताको खोजी बेसरी गर्नुहोस्।
उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, सधैँ चर्च जानुहोस्, चर्चको विरुद्ध र पास्टरको विरुद्ध कहिले नबोल्नुहोस्, धार्मिकता खोजी गर्नुहोस्, तपाईँको उन्नति ग्यारेन्टी हुन्छ। तर त्यस्तै अहिले जस्तो हुनुहुन्छ त्यस्तै गर्नुभयो भने अहिले जे पाउनु भएको त्यही पाउनुहुन्छ। कुछ चेन्ज करना परेगा, कुछ कुछ बानीहरू। आमेन। इजरायलीहरू चाहिँ दुध र मह बग्ने देश 40 दिनमै पुग्थे, एक महिना बढी बढी लाग्थ्यो। दुध र मह बग्ने देश 40 दिनको यात्रा थियो। तर गनगन, पाप, लापरवाही, छाडापन एकदम बढी गनगन गरेर 40 वर्ष लाग्यो, तर पनि 6 लाख मान्छे पुगेनन्। झन्डै 2 जना पुगे, अरू नयाँ पुस्ता पुगे, अरू जन्मेकाहरू, बाटा जन्मेकाहरू पुगे, अरू पुराना कोही पनि पुगेन, कालेब र यहोशू बाहेक। मोसाले पनि धेरै कतिपटक धेरै हिरो हुनु पल्टेपछि त तर के भयो, मोसा धरी पुगेनन्। तर मोसाले देखे, मोसा 120 वर्ष हुँदासम्म पनि उनी के थिए? हट्टाकट्टा थिए। उनका आँखा पनि धमिला भएका थिएनन्, आँखा टाठा थिए। तर परमेश्वरले पर्वतमा लिनुभयो र भन्नुभयो, हेर दुध र मह बग्ने देश त्यही हो, तर तँ पस्न पाउँदैनस्। मोसाले 3 चोटि बिन्ती गरे, तर पनि परमेश्वरले भन्नुभयो मैले निर्णय गरेपछि भयो भयो, तैँले धेरै। किनभने एकचोटि चट्टानको पानीमा प्रभु रिसाउनु भयो, चट्टानको पानीलाई पानी निस्की चट्टान भनेर येशूको नाउँमा बोलेर लौरो देखाउनु पर्ने। उसले के भन्यो, हे इजरायली देख मेरो भक्ति, या यता हेर, यता तिर्खा लगाएको हो, अबको 2 मिनटमा पानी निस्किन्छ मेरो बलले भनेर उसले चाहिँ गएर त्यो देखाउनु पर्ने थियो लट्ठी, डङ्की डङ्क ढुङ्गामा लट्ठीले हानेपछि पानी चाहिँ आयो, किनभने धेरै तिर्खा लागेको थियो। तर परमेश्वर चाहिँ मोसासँग रिसाउनु भयो, किन भन्दा लट्ठी देखाउनु पर्ने ठाउँमा मेरो बलले हेर बा, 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 फे गरे पानी चाहिँ आयो। तर उसले के भन्यो, देख्यौ त, नाक चाहिँ मोसाको घिरौँला जस्तो भएको थियो, अनि पछि लास्टमा कनान देशै जान पाएन। आपुन म जस्तो को छ र भनेर, हुन त मोसा जस्तो कोही थिएन, तर पनि त्यति कुराले गर्दा परमेश्वरले चाहिँ के गर्नुभयो, मोसालाई चाहिँ अब त जाँदैनस्, मैले निर्णय गरिसकेको छु। त्यो दिन मलाई साह्रै रिस उठेको थियो, म माथि हेरिरहेको थिएँ, त्यही छेउमै थिएँ म पनि, पानी निकाल्ने बेला म छेउमै थिएँ, तैँले त पुरा म म म भनेको मन परेन। त्यो भएर लुसिफर स्वर्गबाट खस्नुको कारण पनि बढी म म म भनेर, म परमेश्वरभन्दा माथि जान्छु, म सिंहासनमा बस्छु, म यसो गर्छु, म उसो गर्छु, म म म 5 चोटि म भनेको कारणले परमेश्वरले भन्नुभयो त 5 म होइन, सबैभन्दा खस नरककै आगोमा र पातलमा खसालिदिनु भयो। त्यो जो बढी म म म भन्नु थियो। त्यो भएर पावलले भन्छन् जो म छु येशूको अनुग्रहले मात्रै छु। आमेन। सबैले भन्नुहोस्, म जो छु येशूको अनुग्रहले छु। आमेन। सबैले भन्नुहोस्, मेरो अनिष्ट हुँदैन, मेरो वरिपरि स्वर्गदूत छन्, तिनीहरूले मलाई हात हातै थाम्छन्, म भित्र येशू, म पवित्र आत्माको मन्दिर हुँ। आमेन, हालेलुया। अब सुन्नुहोस्, अब आवाज सुन्ने 10 तरिका मध्ये पहिलो तरिका बुझ्नुभयो केसँग? वचनबाट। दोस्रो के रहेछ? व्यक्तिबाट बोल्नुहुन्छ। असल आत्मिक परमेश्वरको आवाज सुन्ने व्यक्ति, अगमवक्ता होस् या पास्टर होस् या आफ्नै घरको पनि राम्रो मान्छे, तिनीद्वारा उहाँ चाहिँ बोल्नुहुन्छ। आमेन, हालेलुया। आत्मिक चाहिँ हुनु पर्यो, आत्माको आवाज सुन्यो भने परमेश्वर बोल्नुहुन्छ। दोस्रो व्यक्तिद्वारा। तेस्रो के? आफै पनि आत्माभित्र हुने कारणले प्रेरणा हालिदिनुहुन्छ, अगुवाई हुन्छ। यो घर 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 फेरि घच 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 घचघचै राख्ने क्या, घर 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 घर, त्यो आत्माले अगुवाई गर्नुहुन्छ, हामीभित्र परमेश्वर हुनुहुन्छ। अर्को चाहिँ अय्यूब 33:15 भन्छ, सपना दर्शनद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। यद्यपि सारा रात के हो, सुत्नकै लागि रात बनाइएको होइन हो, कम्तीमा हामी रेस्ट गर्नुपर्छ, तर कहिलेकाहीँ राति प्रार्थना गर्नुहोस्। मैले यो हप्ता छुट्टै महसुस गरेँ, किनभने राति 10 देखि 11 बजीसम्म हरेक रात प्रार्थनातिर लागेँ। छुट्टै शान्ति छुट्टै छ, आनन्द छुट्टै छ, आशिष छुट्टै छ बेलुका। त्यसैले कहिलेकाहीँ समय मिलाएर रातभरि प्रार्थना, त्यो भएर हामी महिनामा 2 दिन सारा रात प्रार्थना गर्छौँ है। कहिलेकाहीँ अस्ति 90 जना आउनुभएको थियो, पछिल्लोचोटि त्यही 30-40 जना आउनुभएको थियो, कहिले कति कहिले कति आउँछ। तर भन्न चाहेको कुरा, कहिलेकाहीँ रातभरि प्रार्थना गरेर हामी बस्नुपर्छ। हामी त्यो याकुबले परमेश्वर स्वर्गदूत भेटेपछि छोडेको थिएनन् नि, प्रभु यो जिन्दगी म केही गर्न चाहन्छु, अगुवाई खोज्नुहोस्, गम्भीर हुनुहोस्, राति पनि के गर्नुहोस्, परमेश्वर सुत्दाखेरि के भन्नुहोस्? प्रभु सपनामा भयो भने बोल्नुहोस्, स्वर्गदूतहरू भयो भने पठाउनुहोस्। कतिपल्ट मैले दिउँसो सुन्न सकिनँ भने स्पष्ट सपना होस्, अनि सपनालाई बाँध्नुहोस्। कहिलेकाहीँ दुष्टले सपना ल्याइदिन सक्छ, ए मेरो घर वरिपरि आज दुष्ट सपनाहरू आउँछन् येशूको नाम फायर। अनि त्यो तेल अस्तिको अभिषेक तेल वरिपरि लगाएर नराम्रो सपना येशूको नाममा हुँदैन, आफैलाई घसेर तेल अलिअलि, कसै कोही प्रार्थनाको योद्धा छ भने मलाई अलिकति तेलले अभिषेक गरेर त राति सपना नराम्रो देख्छु भनेर रातभरि प्रभु भोज खाएर तेलले अभिषेक गरेर घरमा स्वर्गदूत, म स्वर्गको आशिषमा जिउँछु, म साधारण व्यक्ति होइन भनेर विजयको जीवन जिउनुहोस्। सधैँ तपाईँको घरमा पास्टर आएर तेलले अभिषेक गरिदिन चाहिँ भ्याउँदैन। एकछिनको लागि घरकै छेउको मान्छेलाई तँ अगुवा भइस् आज मेरो घरको भनेर लगाइदिनुहोस्। आमेन। भन्न चाहेको तेलमा त्यत्रो पावर भन्न खोजेको होइन, तर परमेश्वरले त्यो एउटा माध्यम हो नि त, परमेश्वरको माध्यम हो। ले हामी चाहिँ एकदम अगाडि बढ्नुपर्छ यी कुराहरूमा। अर्को छ 1 राजा 19:12 परमेश्वर आँधी तुफान आगो हुरीमा हुनुहुन्थेन अरे। त्यहाँ स्टिल स्मल भोइस भन्छ, सानो मधुरो काने खुसीबाट बोल्नु हो। कहिलेकाहीँ हामी ध्यान दिँदैनौँ, काने खुसी आइरहेछ। सबैले भन्नुहोस् त, काने खुसी। इसाक इसाक सुन्यौ? त्यसलाई भन्छ काने खुसी। के भने मैले? इसाक त्यो फ्यान उतापट्टि धेरै फर्क्यो, यता फर्काऊ। के भने? त्यो उसले बुझ्दै बुझेन, त्यो किन ध्यानै छैन नि त। फ्यान भित्तामा धेरै गयो यता भने, मैले भनेको थियो इसाक उता भित्तामा धेरै गयो यता। हो, उसले बुझ्यो भने मान्यो। त्यसरी बुझ्नु, सुन्नु, गम्भीर हुनु पऱ्यो। सानो सानो आवाजहरू कहिलेकाहीँ है आउँछ। घरमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कोही मान्छे हुँदैन तर बाहिरबाट बोलाइरहन्छ, हजुर कोहीको ढोका खोलेर हजुर बोलाउनु भएको थियो, मान्छे छैन। फेरि कतिवटा सुन्दरले तल धेरैचोटि भन्थ्यो, राति उठेर बाहिर जान्थ्यो अरे, हजुर भने मान्छे छैन, हजुर भन्दै गयो बाहिर, सुन्दर भन्यो, बाहिर मान्छे छैन। तर त्यो स्वर्गदूतको या परमेश्वरको आवाज हुनसक्छ, तर त्यो चाहिँ अलौकिक नभएर चिनेको मान्छेको जस्तै नै हुनसक्छ। जस्तै हाम्रो चाहिँ डिकन राजु हाम्रो आत्मिक छोरा हुनुहुन्छ, उहाँको र सीता उहाँहरूको कुरा गरौँ ल। कहिलेकाहीँ उहाँले एक्लै हुँदा पनि उहाँ आफ्नो काममा हुनुहुन्छ, तर स्वर चाहिँ राजुको स्वर चाहिँ सीता तिमी उतापट्टि गएर बेसार पानी खाऊ त भन्ने अर्कै आवाज आउनु पनि सक्छ कुरो क्या, केही आइडियाहरू आउन पनि सक्छ, या उठ प्रार्थना गर भन्न सक्छ, या तातो पानी खाऊ, उठ घुँडा टेको प्रार्थना गर, कोही समस्यामा छ, केही न केही त आवाज बोल्नुहुन्छ। तर कहिलेकाहीँ आवाज चाहिँ सोचनको नहोला, इसाकको नहोला, तर तपाईँको या तपाईँको छोरीको या तपाईँको छोराको या तपाईँको बुहारीको या तपाईँको चाहिँ अरू कोही अगुवाको पास्टरको आवाज हुन सक्छ। तर बोलेको को हो? परमेश्वरै हो नि त। त्यसकारण परमेश्वर दर्शनहरू र सपनाद्वारा बोल्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो, जस्तै सामुएल पहिले सामुएलमा हेऱ्यौँ भने सामुएल आवाज सुने, सामुएल सामुएल, तर त्यो आवाज कस्तो रहेछ? एलीको जस्तो रहेछ फेरि। अनि गएर एलीको ढोका ढकढकाउँछ के अरे, तपाईँले मलाई बोलाउनु भएको थियो भने हेउजा सुत, राति राति ढोका ढकढकाउँछ उजा। एली खासै गतिलो मान्छे त गतिलै हो हुन त। सामुएलले थर्काए, ए उजा। फेरि परमेश्वर बोल्नुभयो सामुएल सामुएल भन्दा फेरि एलीको ढोका ढकढ, मैले सुनेकै हो, ढकढक ढकढक गर्छ, अहिले त बेसरी हाल्छ ढुङ। तपाईँले बोल्नु भएकै हो, आवाज तपाईँकै थियो, होइन के भने उता जा भने दोस्रो चोटि भयो। फेरि परमेश्वर बोल्नुहुन्छ सामुएल सामुएल, फेरि जान्छ ढोका ढोका, तीन चोटि भइसक्यो, खालि ढोका हाने हाने छ। अनि अन्तमा चौथो चोटिमा, तेस्रो चोटिमा एलीले भने, ए केटा जा, सायद परमेश्वर बोल्नुभयो होला, म बोलेकै छैन, तैँले यसो भन्नु, प्रभु म सुन्दैछु भन्नुहोस् भन्नु ल। अनि त्यसपछि फेरि आयो सामुएल सामुएल, अनि उनले भने प्रभु म सुन्दैछु। अनि त्यसपछि भन्नुभयो त्यो एलीको म न्याय गर्दैछु, एलीले आफ्ना छोरछोरीले पाप गर्दा गर्दा जानी जानी रोकेन, यसकारण यसको न्याय हुनेछ, यिनीहरूका छोराहरू एक दिन मर्छन्। लास्टमा एलीका छोरा होप्नी र पिनास एकै दिन मरे, एली पनि मरे, को को मरे, एकै दिन सारा खानदानै मरे। किनभने पापलाई उनीहरूले ठिकै छ छोरो हो, पाप गरे नि ठिकै छ, मेरो करङ हो, मेरो हाडको हाड, मासुको मासु, मेरो रगत, मेरो खुन, मेरो छोरो, जे गर्छस् गर भन्यो पास्टरले। अनि एकै दिन छोरा दुईटा, अनि लास्टमा बुहारीले चाहिँ त्यही दिन छोरो पनि मर्यो, सबै मर्यो भन्ने खबर पाएपछि बच्चा जन्म्यो। बच्चाको नाम के राख्यो? इकाबोध। 4 अध्यायको अनि 19देखि 20-21सम्म हामी पाउँछौँ, तर विशेष गरेर 20 पदमा त्यो मर्नै लागेकी थिए, त्यसले स्याहार्ने स्त्रीले भने हरेस नखाऊ, तिम्रो एकजना छोरा जन्मियो। तब तिनले भन्ने कुराहरू तिनले जवाब दिइन्, ध्यानै दिइनन्। 21मा यसो भनेर बालकको नाउँ इकाबोध राखिन्। इजरायलबाट महिमा हरायो, धार्मिकता हरायो, आवाज सुन्ने मान्छे छैन, प्रभुलाई खोज्ने मान्छे छैन, गम छैन। इकाबोध भनिन्, उनी रुन थालिन्। छोरो जन्मियो, छोरो जन्मोस् कि जेसुकै जन्मोस्, इकाबोध परमेश्वरै छैन भने जेसुकै जन्मोस्, जेसुकै उपलब्धि होस्, परमेश्वर छैन भने के मजा आयो। त्यही भएर मोसाले एकचोटि भनेका छन् कि तपाईँ हुनुहुन्न भने म अगाडि बढ्दैन प्रभु, मलाई तपाईँको आवश्यक छ। तपाईँ जानुहुन्न, हामीसँग हुनुहुन्न भने म जान्न, म गर्दिनँ यो काम, मलाई म देश चाहिएन यदि तपाईँ नै हुनुहुन्न भने। हालेलुया। तपाईँ हुनुहुन्न भने दुध र मह बग्ने देश मलाई चाहिएन, मलाई प्रभु चाहियो, त्यसपछि बल्ल दुध र मह बग्ने देश चाहियो। सबैले भन्नुहोस्, मलाई प्रभु चाहियो पहिला। त्यो भएर प्रभुको उद्देश्य र प्रभुको योजनाभन्दा बाहिर कहिले नजानुहोस्। अनि अर्को आवाज मैले भने होइन, स्टिल स्मल भोइस, जो हृदयको आवाज हो, जो अगुवाई हो। अनि त्यो कुनै पनि कुराहरू परमेश्वर बोल्दा डर, त्रास र चिन्ता ढुकढुक हुँदैन, शान्ति हुन्छ। कलसी 3:15 भन्छ शान्ति प्रशस्त हुन्छ प्रभुको आवाजमा। हरेक आवाजमा शान्ति छैन भने त्यो बिर्सिदिनुहोस् परमेश्वर बोल्नुभएको भनेर। परमेश्वर प्रेम र परमेश्वर शान्ति हुनुहुन्छ र मनमा हर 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 शान्ति हुनु पर्यो। वचन बोल्दा पनि तपाईँलाई चाहिँ उकुस र मुकुस भयो भने दुईटा कुरा समस्या, कि बोल्ने मान्छे समस्या कि सुन्ने मान्छेको समस्या। शान्ति हुनु पर्यो, मनमा शान्ति। वाह है, सबैले भन्नुहोस्, मनमा शान्ति हुनु पर्यो। परमेश्वरको आवाज सुनिसकेपछि के हुनु पर्यो? शान्ति हुनु पर्यो। अनि परमेश्वरले कहिलेकाहीँ के बोल्नुहुन्छ? अप्ठ्यारो पनि बोल्न सक्नुहुन्छ, महान कुरा ठुलो कुरा पनि बोल्न सक्नुहुन्छ। त्यो भएर गाह्रो नमान्नुहोस्, परमेश्वर साथमा हुनु भने सबै कुरा सम्भव हुन्छ। आमेन। अघि भनिहाल्यौँ, स्वर्गदूतहरूद्वारा बोल्नुहुन्छ। अनि परिस्थितिहरू कहिलेकाहीँ जुटाएर आवाजै नआए पनि तपाईँको रोगहरू बिस्तारै निको हुँदै जान्छ, पीडाहरू हट्दै जान्छ, तपाईँको समस्याहरू हट्छ। त्यो भनेको के हो? आवाजै नआए पनि समाधान चाहिँ आयो क्या। त्यो भनेको परमेश्वरले नबोले पनि भित्रभित्र गरिराख्नु भएको हुन्छ। जस्तै आवाज आएर छोरी नडरा भन भने पनि तपाईँको डर आफै कुनै कुनै समस्या समाधान गरेर परमेश्वर बोल्नुहुन्छ। अनि परमेश्वर बोलेपछि के हुन्छ? शान्ति हुन्छ र परिस्थितिद्वारा बोल्नुहुन्छ। अनि त्यो भएर अनि अर्को छ, प्रकृतिबाट पनि परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ नेचरसँग जङ्गलको बिचमा गएर आराधना, बाक्लो उपस्थिति र शान्ति महसुस गर्नुहुन्छ। कहिलेकाहीँ खोलाको किनारमा गएर बोल्नुहोस्, प्रभुले बनाएको खोलाहरू सुसाइराखेको। मलाई जङ्गल माथि प्रार्थनाको भवनमा जाँदा यति शान्ति हुन्छ मलाई, त्यो भएर बढी जान्छु। हरेक हप्ता गइरहेको छु अहिले म डाँडाको प्रार्थनामा है। किन? एकदम त्यहाँनिर गएर प्रार्थना गर्दाखेरि यति शान्ति हुन्छ अनि मागेको कुरा पनि फटफट फटफट पाइन्छ त्यहाँनिर। आमेन। छुट्टै आनन्द त्यहाँनिर छ। त्यहाँ गएर उपस्थितिमा बस्यो भने पनि त्यो प्रकृति, किरा किर्मिला चराचुरुङ्गीहरूले गीत गाउँदै गरेको त्यो आवाज पनि मधुर हुन्छ, अचम्मै छ त नि। आमेन। त्यस कारणले परमेश्वर बोल्नुहुन्छ। परमेश्वरको आवाजलाई हामी सबै गम्भीर भएर सुनौँ अनि ख्यालटट्टा नगरौँ। प्रभु साँच्चै जिउँदो हुनुहुन्छ र हाम्रो व्यवहारले जनाओस् कि परमेश्वर जिउँदो हुनुहुन्छ भनेर व्यवहारले देखाओस्। हालेलुया। अनि हिब्रू 3:15 भन्छ, प्रभुको आवाज सुनेपछि हृदय कठोर नपार, पापतिर नलाग, झन् गम्भीर हौ, मान है। अनि त्यही हो प्रियहरू, कठोर हृदय बनाउनु भयो। मेरै गोरुका 12 टक्का, मेरो निर्णय नै ठिक छ, तपाईँ को र तपाईँ आउनुहुन्छ कि म आउँ माथि भने जस्तो त्यस्तो हुने, त्यस्तो होइन। त्यो घमण्डी भएर नम्रलाई परमेश्वरले के गर्नुहुन्छ? असाध्यै मन पराउनुहुन्छ। त्यसले गर्दा उहाँलाई खोजौँ, गम्भीर हौँ, परमेश्वरले गर भनेको काम गरौँ, साँच्चै नै उहाँले चाहिँ के हुन्छ हामी पाउँछौँ। बाइबलले भन्छ, यर्मिया 29:13 भन्छ, दिलो ज्यानले खोज्यौ भने भेटाउनेछौ।
हालेलुया। अनि दाउदले पनि त्यही भन्छन्, म बिहानै उठेर उहाँको स्वर सुन्छु, म उहाँलाई दिलो ज्यानले खोज्छु, म उहाँको लागि मेरो प्राण तिर्खाएको छ, म भोकाएको छु, म मूर्छा पर्छु प्रभुको लागि, म साह्रै चाहना गर्छु, प्रभु म कतिखेर भेटु, म तपाईँको आवाज नसुनेसम्म सुत्दिनँ, म बिस्तारामा म लेट्दिनँ। भन्छ 132 भन्छ, प्रभुको लागि केही नगरेसम्म, आवाज नसुनेसम्म म सुत्दिनँ, म उठ्दिनँ, म केही पनि गर्दिनँ, मैले आवाज सुन्छु। भजन सङ्ग्रह 132 दाउदले यस्तो मिठो भन्छन् यहाँनिर, एकदेखि सर पढ्दै जान्छु ल। हे परमप्रभु, दाउदलाई सम्झिनुहोस्, स्मरण गर्नुहोस्, तिनले भोगेका सबै विपत्तिहरू सम्झिनुहोस् भन्छन्। 2 पद, तिनले परमप्रभुको नाउँमा शपथ खाए, याकूबका सर्वशक्तिमानको नाउँमा भाकल गरे, म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, ओछ्यानमा लेट्न जाने छैन, आँखामा निन्द्रा पर्न आउन दिने छैन, आफ्ना पलहरू झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति यता स्थान, याकूबका सर्वशक्तिमान परमेश्वरको निम्ति एउटा निर्वासन स्थान भेटाउँदिनँ। म प्रभुको लागि केही नगरेसम्म, आवाज नसुनेसम्म, प्रभुसँग घनिष्ठ नभएसम्म, सेवा नगरेसम्म, मन्दिर, यो विशेष गरेर मन्दिर बनाउने लक्ष्य हो, मन्दिर नबनाएसम्म, चर्चलाई सम्पन्न नगरेसम्म, ओ प्रभुको लागि केही नगरेसम्म, भवन नबनाएसम्म म सुत्दिनँ। 3 पदले भन्छ, म घरभित्र प्रवेश गर्दिनँ, ओछ्यानमा पनि म लेट्दिनँ, आँखामा निन्द्रा आउन दिन्न, आफ्ना पलकहरू झिमिक्क हुन दिन्न, प्रभुको लागि ठाउँ नबनाएसम्म। हालेलुया, आमेन। वाह वाह, प्रभुको लागि आवाज सुनौ, काम लाग्ने भाँडो बनाऊँ। यो शरीर हाम्रो के हो? हाम्रो आफ्नै होइन। यो शरीर उहाँले किन्नु भएको छ शैतानको हातबाट। हामी अलौकिक हौँ, हामी आशिषित व्यक्ति। हालेलुया। सबैले भन्नुहोस्, म आशिषित व्यक्ति हुँ, मेरो लागि उन्नतिको योजना प्रभुले बनाउनु भएको छ। भलै मेरो यो स्वार्थी शरीरले नबुझ्ला, माटोबाट कसले यो कुरा नबुझ्ला अहिले, तर उन्नतिको योजना बनाउनु भएको छ। परमेश्वरले अँध्यारो बाटोबाट डोर्याउनुहुन्छ ताकि हामीले ज्योतिको महत्त्व बुझौँ भनेर। हालेलुया। ज्योतिको महत्त्व, परमेश्वरको शक्तिको महत्त्व बुझ्नको लागि हामी पनि कहिलेकाहीँ अँध्यारो बाटो र दुःखको बाटो, धोकाको बाटो, अशान्तिको बाटो, कहिलेकाहीँ यो त्यस्तो छ। तर म जेल जाँदा ती दिनहरू अँध्यारो बाटो थियो, तर अहिले के भए गवाई भएको छ। यति धेरै गवाई छ, म लेख्दैछु, एउटा दामी किताब लेख्दैछु मैले। जति ढिलो त्यति राम्रो किताब बन्छ। 40-50वटा पेज अझै लेखिसकेका छौँ, अझै 100 जस्तो अझै लेखेँ भने 150-200 पेज भएको किताब लेख्छु, त्यसमा गवाईले भरिएको। शीर्षक के हो? दुःखभित्र लुकेका भलाइ र आशिषहरू। कहिलेकाहीँ दुःखभित्र लुकेका, दुःखको बाटो जानु भएन भने त्यो पाउनुहुन्न गवाईहरू। हालेलुया। वाह, अब्राहमको हेर्नुहोस् त गवाई कस्तो खतरा छ। 100 वर्षको उमेरमा, 90 वर्षको उमेरमा छोरो पाएको। किन? ढिलो भयो, ढिलो आयो, कडा आयो। के आयो? पुत्र आयो। कति वर्षमा? 90 वर्षमा। हाम्रो लागि के भयो? ठुलो भयो। आमेन। त्यस कारणले गवाईहरू आउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि परमेश्वर तपाईँसँग बोलिराख्नुहुन्छ, व्यक्तिगत सपना, विपना, बाइबल हरेकतिर। अरू अरू पनि थुप्रै तरिका, परमेश्वरसँग यति तरिका है भनेको होइन, धेरै तरिका छ परमेश्वरसँग बोल्ने। त्यस कारणले हामी चाहिँ आजबाट निर्णय गरौँ कि हामी प्रभुको आवाज सुनेर खानेकुरामा पनि प्रभुले कहिलेकाहीँ ए यति खा, यति धेरै नखा है भन्नु होला, कन्ट्रोल, खानेकुरामा कन्ट्रोल। बोल्ने कुरामा पनि कहिलेकाहीँ भन्नु होला प्रभुले, ए धेरै नबोल, अब भयो, यहाँभन्दा बढी बोलिस् भने तेरो जिब्रो चिप्लिने सम्भावना छ। बोल्ने कुरामा कन्ट्रोल, खाने कुरामा कन्ट्रोल, हिँड्ने कुरामा कन्ट्रोल। पवित्र आत्माले कहिलेकाहीँ बोल्नुहुन्छ अब झगडा नगर भनेर, कहिलेकाहीँ हुन्छ नि, क्षमा दे, कसैलाई माया गर, कतिलाई के दे के दे भने त्यो मान्नुपर्छ। हामी परमेश्वरको आवाज सुन्नमा हामी चाहिँ छिटो हुनुपर्छ। परमेश्वरको आवाजलाई चाहिँ मान्नमा, पालन गर्नमा हामी छिटो हुनुपर्छ। जब हामी परमेश्वरको आवाज सुन्छौँ हामी आशिषित हुन्छौँ है। कतिलाई त यो औषधि खा, अस्ति एकजना चाहिँ ठुलो धनी व्यापारी, परमेश्वरले भन्नुभएको छ यो जडीबुटी घोलेर बना, यसले सबै रोग निको हुन्छ अनि तैँले बेच।
रातारात करोडपति हुन त बेरै लागेन। प्रकृतिमा पनि के व्यापार गर्ने, कुन तरिका, कुन जडीबुटी, कुन जुस, नयाँ तरिकाहरू प्रभुले हामीलाई दिनुहुन्छ क्या। परमेश्वरसँग हजारौँ तरिका छ, अरूको कपी गर्नु पर्दैन, उहाँसँग हजार तरिका छ। त्यो आवाज सुन्नु है, आवाज सुनौँ। तर आवाज सुन्न के हो? उहाँको नजिक हुने, गम्भीर हुने, प्रार्थना गर्ने, शान्त हुने। भजन सङ्ग्रह 46:10 भन्छ, शान्त रहो, मेरो आवाज सुन, अथवा म प्रभु हुँ भन्ने जान, मेरो नजिक आओ, मेरा कुरा सुन, म तिमीहरूको नजिक आउँछु, म मेरा गहिरा कुराहरू बताउँछु। आमेन। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ, म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्।
तपाईँहरू सबैको भलो होस्। यीशु जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।